नमस्ते, स्वागत छ मेरो युट्युब भ्लगमा। फाइनली आज म चाहिँ गाउँ जाँदैछु। हेर्दै गर्नुहोला हाम्रो गाउँको बाटो, घरहरू, खेतहरू सबै देखाउनेछु है। जोडिँदै गर्नुहोला, हेर्दै गर्नुहोला है त।
बाटो खराब छ। अगाडि दाइ जानुभयो, दाइलाई म चाहिँ गाउँ जान लागेको है। अगाडि चाहिँ बुवा र दाइ हुनुहुन्छ। यो चाहिँ धादिङ बेसी एमाले चोक आइपुगेको छु म अहिले है। तपाईँहरूलाई मैले पुच्छर बजार पनि देखाउँछु। पुच्छर बजार हुँदै ससा हुँदै ज्यामिरे भन्ज्याङ र डुङ्ग्रे खोला हुँदै घर गइन्छ है। तपाईँहरूलाई म पुरा बाटो देखाउँछु है। यो हो पुच्छर बजार, धादिङ बेसी पुच्छर बजार। अगाडि स्कुटीमा दाइ र बुवा हुनुहुन्छ, म पछाडि बाइकमा एक्लै छु। तपाईँहरूलाई म भरे फर्किँदा पनि देखाउँछु ल, बाटोहरू एकदम क्लियर देखाइदिन्छु। यो कृष्ण मन्दिर हो, साङ्गुडा कृष्ण मन्दिर, कर्णकुमारी चौतारो। यो चौतारोमा एकदम चिसो हावा आउँछ, एकदम चिसो हावा आउँछ। यो माथि चाहिँ पिताले भिर हो। अब फेरि उतापट्टि कमेरो खोला आउँछ। बाटो त यो कालु पाण्डे मार्ग हो है। कालु पाण्डे मार्ग एकदम राम्रो हो, क्लियर सफा, एकदम बलियो बाटो छ यो। धेरै वर्ष भइसक्यो गाइस यो बाटो बनाएको, हामीको सानो सानो हुँदै बनाएको बाटो हो, अझै पनि केही भएको छैन, एकदम दामी छ बाटो। हामी चाहिँ हिजो पनि गएको थियौँ गाउँ होइन, आज पनि, हिजो पनि खेत गोडियो, आज पनि खेत गोड्ने हो। अनि बेलुकातिर आउने हो पिकअपमा। गाउँमा गएर होइन मिठो मिठो अर्ग्यानिक चिजहरू, फलफुलहरू, फ्रुट्सहरू, अम्बाहरू, मेवाहरू खायौँ हिजो पनि, आज पनि खाने सोचले चाहिँ म गाउँ जान लाग्छु गाइस। यहाँ चाहिँ driving centre, Dhading driving centre छ यहाँ तल होइन, बाटैमा छ, गाडीहरू सेक्ने ठाउँ।
हाँकेको हाँकै छ, म पछाडि खेदेको खेदै छु। एकदम चिसो हावा चल्ने रहेछ आजभोलि त। अब जाडो महिना पनि सुरु हुन लाग्यो लगभग लगभग। यो चाहिँ चसाको खोला मलेखु यहाँदेखि 15 किलोमिटर पर्दछ मात्रै, धेरै होइन, 15 किलोमिटर डिस्टेन्समा मलेखु पर्छ यहाँदेखि है। फाइनली म चसाहा आइपुगिसकेँ गाइस। चसाहा देउराली, पहिला मुराली भन्ज्याङ थियो, अहिले चाहिँ नीलकण्ठ नगरपालिका पर्छ है। यो नीलकण्ठ नगरपालिका चसाहा देउराली। रमाइलो छ यो पारिपट्टि, त्यो चाहिँ देखिरहेको पारिपट्टि ज्यामिरे, चसाहा ज्यामिरे, त्यो बाटो जाँदा चाहिँ पुगिन्छ। झौखोला झोला मण्डलीमा जाने बाटो त्यो हो। त्यहाँबाट नलङ नेचर क्याम्प पनि पुगिन्छ है। तपाईँहरूलाई म देखाउँछु अहिले डिरेक्सन कहाँबाट हो त्यो पोइन्ट देखाउँछु है। आँखामा धुलो हान्यो चस्मा लाउँदा पनि। यहाँ घुम्ती छ, घुम्तीमा ओभरटेक नगरौँ होला, गाडी आइरहेको हुनसक्छ। घुम्तीमा ओभरटेक हान्न अलिक हुँदैन, गाडी आयो भने चाहिँ अनि मैले ओभरटेक हानिदिएँ घुम्तीको इसारामा है। यहाँ चाहिँ अलिक उकालो छ, यहाँ अलिकति बाटो बिग्रेको छ है, अस्ति पहिरो गएछ बर्खामा, बाटो लास्टै खराब भएछ यहाँनिर, यस्तो खराब भएको थियो। पहिला राम्रो थियो यहाँनिर, यस्तो अहिले कच्ची पुरा यस्तो जिगज्याग कच्ची बाटो भएछ यहाँनिर, बाटो एकदम खराब छ यहाँनिर। अस्ति भर्खर लास्टै पहिरो गएछ यहाँनिर, बर्खामा लास्टै गाह्रो हुन्छ। के गर्नु हजुर, पहाडको बसाइ होइन, पहाडको बाटो यस्तै हो, तैपनि एकदम रमाइलो छ क्या हाम्रो धादिङ। अघि चाहिँ छ नि हाम्रो धादिङ राम्रो धादिङ संस्कृति विचारले, जात्रा उत्सव महोत्सवले प्रकृति संसारले, हाम्रो धादिङ राम्रो धादिङ संस्कृतिले विचारले, जात्रा उत्सव महोत्सवले प्रकृतिले संसारले, जात्रा उत्सव महोत्सवले प्रकृतिले संसारले, हाम्रो धादिङ राम्रो धादिङ। ओहो कहाँ हो राजु? आऊ गाउँ जाउँ, जाने हो? मलेसिया लाग्यो? ए यहाँ भिडियो रेकर्ड हुँदैछ गोप्रोमा। आऊ आऊ। यहाँ बाटैमा भान्जा भेट्यो, मैले जान लाग्यो रे हिरो। चिसो चिसो हावा चलिरहेको छ, पानी पनि पर्छ क्या आज। यहाँ पनि बाटो अलिकति बिग्रेको छ, अस्ति बर्खामा यहाँ चाहिँ पहिरो गएर 2 दिनसम्म बाटो ब्लक भएको, यहाँ 2 दिनसम्म बाटो ब्लक भएको तिन घुम्ती। अहिले चाहिँ अब अझै फेरि बाटो बनेको छैन, यहाँ अलिकति खराबै छ बाटो। यसलाई भन्छ तिन घुम्ती, हामी तिन घुम्ती आइपुगेको छ है गाइस, म अहिले तिन घुम्ती आइपुगेको छु। ओ लास्टै घुम्ती थियो यहाँनिर, अहिले चाहिँ हटाइसक्यो त्यहाँ घुम्ती। यसलाई भन्छ तिन घुम्ती। यहाँ चाहिँ नगरपालिकाले डम्पिङ साइट बनाएको छ यहाँनिर तल, फोहोर लास्टै गन्दा आइरहेको छ है।
धन्यवाद। त्यो पुल्सम्म नीलकण्ठ नगरपालिका, त्यसपछि सुरु भयो सिद्धाले गाउँपालिका। सिद्धाले गाउँपालिकाको गेट हो यो। अब यहाँबाट सुरु भयो सिद्धाले गाउँपालिका, मेरो गाउँपालिका। गाइस, अब एकछिनपछि डुम्रे खोला पुग्छौँ हामी। यो सिद्धाले गाउँपालिका वार्ड नम्बर 1 हो। जङ्गलको बाटो एकदम राम्रो छ, सफा पनि छ, चिसो हावा पनि चल्छ, राम्रो छ बाटो। कहीँ कतै पहिरोले बर्खामा गाह्रो बिगार्ने आफ्नो ठाउँमा छ, नत्र बाटो राम्रो छ यो। यो चाहिँ डुम्रे खोलाको धारा छ यहाँनिर। यही हो डुम्रे खोला भनेको। डुम्रेको घुम्ती यो हो प्रतीक्षालय डुम्रे खोलाको। गाइस, अब यहाँबाट उकालो लाग्नुपर्छ राइट साइडमा। ल भान्जा, ल ल दाइलाई अगाडि पठाइदिन्छु, पछि पछि म छु है। कच्ची बाटो सुरु भयो अब। यहाँबाट ठ्याक्कै 3 किलोमिटर छ, 3 किलोमिटर कच्ची बाटो। कच्ची भयो भने तर बाटो राम्रै छ, ठिकै छ। जे होस् उकालो छ बाटो, अलिकति गाह्रो छ यहाँनिर, उकालो छ नि त, उकालो बाटो गाह्रो हुन्छ। दुईजना डबलमै डबल हालेको छ स्कुटीमा, तर पिकअप राम्रो छ यो स्कुटीको। कस्तो उकालोमा तान्छ, दुईजना मजाले तान्छ। कच्ची बाटो, घाक्रा ढुकढुक, कडा छ, कडा छ। जङ्गलको बाटो छ यो सालघारी। यहाँ चाहिँ मृगहरू, यो जङ्गलमा चाहिँ बाघ मृगहरू बस्छ, भालुहरू चाहिँ आउँदैन। जङ्गल जङ्गल बाक्लै जङ्गल हो, यो ठुलै जङ्गल हो। तलाङ ठुलो सामुदायिक वन यही हो। यहाँ झनै उकालो छ, कच्ची बाटो उकालो, गाह्रो छ गाइस। के गर्नु है, गाह्रो छ। गाउँमा पनि जानु पऱ्यो, खेत रोप्नै पऱ्यो, खाना खानु पऱ्यो, धान फलाउनु पऱ्यो, चामल खानु पऱ्यो। महँगी छ हजुर, किन सकिँदैन, के गर्नु, किसानको छोरो खेतीपाती त गर्नै पऱ्यो हजुर। अस्ति मल छोडेर आएको छु, अस्ति गोबर छोडेर आएको छु, अनि हिजो पनि गोड्यो, आज पनि गोडेर छेउछेउ गोडेर खोलाको किनारहरू जङ्गलको छेउहरू गोडेर आउनुपर्छ, पानी पनि लाएर आउनुपर्छ। त्यसको लागि जाँदैछु म गाउँ। भरे फेरि फर्किनुपर्छ गाइस, गाह्रो छ के गर्नु। यो जलकिनी आइपुगेँ म, जलकिनीबाट दाहिने लागेँ। जलकिनी, नयाँ बस्ती जलकिनी। यो तारेभिरमा छु म। यो तारेभिर हो, नयाँ बस्तीको तारेभिर भने यही ठाउँ हो, तारेभिर। यहाँ बाटो खन्दाखेरि त बहुत गाह्रो भएको थियो, चट्टान चट्टान पुरा रक रकै रक भएको ठाउँ, तर सरी फुटाएर छोडेको।
बाटो राम्रो बनाएको छ पहिलाभन्दा। पहिला म यही बाटो धेरै हिँडेँ, धेरै बाटो यही बाटो लिएर हुन्थ्यो। गाइस हेर्नुहोस् है, कति बाटो अगाडि स्कुटी हालिदिएको छु, त्यही भएर अलिक स्लो हुनसक्छ, अलिक ढिलो हुन्छ है। बाइक मात्रै भएर पुग्यो, अगाडि गइसक्थेँ म चाहिँ। स्कुटीलाई सँगै लानु पऱ्यो नि, डबल रोड हाल्छ लागेको छु। मेन टिम्रे खोला तल अघिको टिम्रे खोला यही हो। बाटो कच्ची भए पनि एकदम राम्रो छ। हाम्रो यो वडा नम्बर 1 सिद्धालय गाउँपालिका वडा नम्बर 1 मा नयाँ बस्ती भन्ने ठाउँ हो। एकदम राम्रो छ बाटो, एकदम बाटो राम्रो छ, कच्ची बाटो भए राम्रो छ। हेर्नु न, यो मेरो 3 गियरमा तानिरहेको छ, यो दुईमा तलै जान्छ, यो 3 गियरमा तानिरहेको छ। हेर्नु है, राम्रो छ बाटो। उकालो छ यहाँनिर अलिकति। ए अचले भन्ने ठाउँ आइपुगेको छु मैले, नयाँ बस्ती अचले। हाम्रो सबै आफन्तहरू हुनुहुन्छ यहाँ घर, सबै रिलेटिभ्सहरू हुनुहुन्छ, घरहरू तल घर माथिल्लो घर सबै रिलेटिभ्सहरू जानु हो। तर अहिले चाहिँ मसँग टाइम छैन, त्यो कारणले गर्दाखेरि म आफै सुरुमा हिँडिरहेको छु। तर कच्ची बाटो भए पनि गाउँको बाटो भ्लगिङ गर्न बहुत मजा आउने, राम्रो। हेर्नु घाँसको बाटो हेर्नुहोस् कति राम्रो छ। हाम्रो गाउँले दिदी भेट भयो एकजना, उहाँ गाउँले दिदी हुनुहुन्छ। घाँसको बाटो कस्तो राम्रो बाटो। गुम्बा आइपुगेको छु मैले, यहाँ चाहिँ गुम्बा छ, बुद्ध विहार, हाम्रो नलाङ नयाँ बस्तीको एकदम गुम्बा आइपुगेको छु। यो गुम्बा डाँडा हो, रातो रातो माटो छ यहाँनिर। यो गुम्बा डाँडा हो, गुम्बा छ यहाँ माथि, बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र गुम्बा। यहीँ बाटो अस्ति पानी परेको कारणले अलिकति हिलो पनि छ, हेर्नु होला। यस्तो बाटो जानुपर्छ गाउँ, रमाइलो पनि हुन्छ, अर्ग्यानिक फ्रेस खानेकुराहरू हुन्छ, फ्रुट्सहरू किन्न पाइन्छ। त्यही भएर गाउँ दौडेको दौडे गर्नेहरू हेर्नु। तर भरे फर्किँदा त रात पर्छ होला, म भ्लगिङ गर्दिनँ, भिडियो बनाउँदिनँ मैले, त्यही भएर अहिले बनाइरहेको छु गाइस। घरहरू हेर्नुहोस् है। अब म ठ्याक्कै आइपुग्दा चाहिँ अहिले चाहिँ खना खर्का भन्ने ठाउँ आइपुगेँ। यो चाहिँ हाम्रो वार्ड नम्बर 1 अन्तर्गत चाहिँ पर्दछ। वार्ड नम्बर 1 खना खर्का, नयाँ बस्ती खना खर्का है। यो खेतहरू छ यहाँ, धानहरू, कोदोहरू, मकैहरू फल्छ यहाँ, राम्रो छ। उत्तर डिरेक्सन, नर्थ चाहिँ डिरेक्सन भएको यो जमिन छ होइन। नर्थ उत्तर गणेश हिमाल, यहाँबाट आज कुहिरो रहेछ, नत्र गणेश हिमाल पनि देखिन्थ्यो म तपाईँहरूलाई, यहाँबाट गणेश हिमाल पनि देख्न सकिन्छ। यो चाहिँ खना खर्का खोला हो। अब एकछिनमा सिमली आइपुग्छु, सिमली भन्ने ठाउँ छ है, हाम्रो नलाङको सिमली। यहाँ अलिकति घुम्ती बाटो, जङ्गलको बाटो हो यो, पुरा सालघारी हो। अब नलाङ ठुलो बनाउनु यही हो होइन। यहाँ अलिकति बाटो खराब छ यहाँनिर, तर बाटो राम्रो छ, गाउँको बाटो भयो भने राम्रो छ। पानी पनि बर्खामा पनि यतिको बाटो हुनु भनेको धेरै यो एकदम हिँड्नुलाई not a bad. हेर्नुहोस् गाइस, बाटो अलिकति भएँ म, अब सरर गएँ म है। अब खासै नराम्रो बाटो छैन, पर एकै ठाउँमा छ भने सबै ठिकै छ। जम्मा 3 किलोमिटर बाटो हो गाइस यो कच्ची बाटो, तिर्दी कच्ची बाटो 3 किलोमिटर छ जम्मा होइन। यहाँ चाहिँ म ठ्याक्कै अहिले सिमले आइपुगेको छु। यो हुन्छ सिमले, यो ठाउँलाई सिमले। यहाँ पनि हाम्रो सबै रिलेटिभ्स हुनुहुन्छ। त्यहाँ तल घर, माथिल्लो घर, पल्लो घरहरू सबै हाम्रो रिलेटिभ्सहरू हुनुहुन्छ है। उहाँहरू पनि सिमले केरा, यहाँ चाहिँ केराहरू आएर सुन्तलाहरू यहाँ फार्मिङ भइरहेको छ। अनि त्यो लेमनहरू चाहिँ, अनि स्पेसली बनाना र लेमन फार्मिङ भएको छ यहाँ, गर्नुभएको छ यहाँ होइन। हो तेल कति हाल्ने, तेल पनि हालेको छैन आज, फर्किन पुग्ने है नपुग्ने हो, त्यति हालेको थियो, धेरै हालेको छैन क्या हो। यहाँ चाहिँ अलिकति पानी छ। यो हो ठुलो खोला, एकदम ठुलो आउँछ यो चाहिँ खोला भल आउँदाखेरिमा, पानी पर्दाखेरिमा। त्यही भएर यसको नामै ठुलो खोला हो। यहाँ अलिकति गाह्रो छ स्कुटीहरूलाई, बाइक त सजिलो गइहाल्छ, स्कुटीहरूलाई अलिक गाह्रो छ। शीतल बाटो, राम्रो जङ्गल बाटो, कस्तो राम्रो छ होइन। म जन्मेको गाउँ, म हुर्केको गाउँ, जन्मेको चाहिँ होइन तर हुर्केको गाउँ हो, मैले खेलेको हुर्केको ठाउँ हो गाउँ। मेरा पात घाँस दाउरा गरेको हिँडेको बाटै हो, जङ्गलमा जाँदा हिँडेको बाटै हो, घाँस दाउरा गरेको जङ्गलै हो। हेर्नुहोस् गाइसहरू, रमाइलो छ। अगाडि चाहिँ राइडर दाई हुनुहुन्छ मेरो ठुलो दाई होइन, उहाँ डबल बोक्नु भएको छ स्कुटीमा, त्यो राम्रो राइड गर्नुभएको, राम्रो छ, स्कुटीको कन्डिसन राम्रो छ, नयाँ नै हो, न्यु नै हो। डबल लोड कति बाटो स्कुटीले राम्रो राइड गर्नुभएको छ, डबल बोक्नु पनि भएको छ। धुलो चाहिँ लास्टै उडाउँदो रहेछ यार। अब म यहाँबाट लामी डाँडा आइपुगेँ गाइस। अघिको त्यो बाटोबाट चाहिँ यहाँबाट जक्सनबाट चाहिँ उता माथि खड्के जाने बाटो हो त्यो है। त्यहाँबाट माथि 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 गएर ठानी भन्ने ठाउँ जान्छ त्यो बाटो। यहाँबाट चाहिँ सिधा उता गएपछि सुन्दरबानी पुगिन्छ। यो चाहिँ लामी डाँडा हो, रातो बाटो छ यहाँ पनि लामी डाँडा। पहिला हामी खेलेको चौरहरू हो। बाटोमा दाई भेटेँ मैले, हाम्रो ठुलो दाई, तोर्चोरङ दाई। दाई सलाम, लस्सो, आराम हुनुहुन्छ?
आराम।
ल दाइ, ल है, दस दाई। अब दाइ बाटोमा भेट भयो, त्यसमा पानी लाग्नु जान खोज्नु भएको अरे। अब यहाँ अलिकति बाटो अप्ठ्यारो छ, दाइले सिधै लानुभयो, अब म बाइक त लैहाल्छु नि। रमाइलो छ यो पारिपट्टिको भित्ता, त्यो कुरै भन्ज्याङ हो गाइस है। अनि यो चाहिँ अब म ठ्याक्कै अमलबोटे आइपुगेको छु। त्यो अमलबोटे हो, अमलटार हो। अनि बाटो यहाँ पनि अलिकति गाह्रो छ। कुनाबाट हाल्नु, कुनाबाट ल जानु। गाह्रो छ यो बाटो, त्यहाँ पनि गाह्रो छ। फाइनली हामी घर आइपुग्न लाग्यो गाइजहरू है। मेरो घर गाउँको घर आइपुग्न लाग्यौँ। हेर्नु है, यो चाहिँ दाईहरूको घर हो माथि, यो माथि बाटोको। यहाँबाट चाहिँ यो पारिपट्टि देखेको, यो पारिपट्टि देखेको कुरो मुरली भन्ज्याङ हो। सरी, नीलकण्ठ नगरपालिका, पहिला मुरली भन्ज्याङ अहिले नीलकण्ठ हो। त्यो धौखोला हो त्यो। अनि यता मैरी भन्ज्याङ भइहाल्यो राइट साइडमा होइन। यता तलतिर गयो भने बाटो छ, तलतिर पनि, तलतिर गयो भने पुगिन्छ, तलै पुगिन्छ। यताबाट सिधा तल गयो, सिधा गयो भने पुगिन्छ। यताबाट तेर्सो गयो भने तपाईँको धौखोला पनि पुग्न सक्छ यहाँबाट म होइन। अनि पारिपट्टि चाहिँ हाम्रो त्यो पारीभित्र चाहिँ हाम्रो मण्डलीमाई, एकदम प्रख्यात हाम्रो मण्डलीमाई हुनुहुन्छ। इन्डियादेखि यहाँ भक्तजनहरू चाहिँ ठुलो आस्थाको साथ भाकल गरेर आउनुहुन्छ, आफ्नो भाकलहरू पुरा गरेर फेरि जानुहुन्छ, दर्शन गरेर जानुहुन्छ। यो चाहिँ दाइको घर हो बाटो मुनि। फाइनली गाइज म यहाँ अब स्कुल आइपुगिसकेँ। यो मेरो घर हो, यो चाहिँ मेरो घर, स्कुल तल यो मेरो घर हो, यो मेरो खेतहरू हो, हाम्रो खेतहरू यही हो, माथिसम्म छ। यो चाहिँ मेरो घर हो। लगायत हेर्नु होला। फाइनली हामी आइपुगेको छु। खेतबारी धानबारी एकदम रमाइलो छ। यो माथितिर सबै हो, माथिसम्म छ, माथिसम्म। यो चाहिँ मेरो घर हो। ल गाइज हेर्दै गर्नु होला है। हेर्नुहोस् अब सेलेर आएको छु, पुरा गोड्नुपर्छ, काट्नुपर्छ त्यहाँको स्याउलाहरू होइन, छेउछेउको पुरै गोड्नुपर्छ। अनि त्यो गरेपछि मुसा लाग्दैन कि धानमा, मुसा नलागोस् भन्ने हेतुले चाहिँ, त्यो उद्देश्यले चाहिँ यहाँ धान वरिपरि जङ्गलहरू फाँडिदिनुपर्छ। हेर्नुहोस् म अब काम गर्न गइरहेको छु। हेर्नुहोस् मेरो पोजिसन एकदम डेन्जर पोजिसन छ, डेन्जर पोजिसन। हेर्नुहोस् त्यो खतरा पोजिसन छ मेरो, हेर्नुहोस् एकदम डेन्जर डेन्जर। हेर्नुहोस् तलदेखि माथि देख्न सक्नुहुन्छ तपाईँ, यति लामो जुत्ता लगाएको छ मैले। हेर्नुहोस् यो भएपछि सेफ्टी भयो नि त, सर्पहरूले पनि ठुङ्दैन नि त होइन। त्यही भएर हेर्नुहोस् मेरो अझ पुरानो घर चाहिँ उति माथिको हो होइन, त्यो माथिको घर पुरानो घर, माथि पहिलाको पुरानो घर हो, म हुर्किएको गाउँ, म हुर्किएको घर। अहिले चाहिँ म अब काम गर्न गइरहेको छु। हेर्नुहोस् आजको काम भनेको चाहिँ खासमा होइन, आजको काम भनेको चाहिँ खासमा यसरी घाँस काट्ने, योहरू छ नि यो झारहरू यसरी काटिदिएपछि अनि यहाँ चाहिँ मुसाहरू नलाग्ने होइन, मुसाहरू लाग्दैन धानमा, मुसाहरूले काट्दैन। त्यता माथितिर पनि काट्नुपर्ने छ, त्यहाँ पनि काट्नुपर्ने, कान्लाहरू सबैमा काट्नुपर्छ मिलाएर भोलि पर्सितिर अझै पनि आउनुपर्छ। यो चाहिँ हाम्रो घर हो। ओ यो पारिपट्टि यो चाहिँ ज्वालामुखी, सरी ज्वालामुखी हो, यो ज्वालामुखी हो, यो ज्वालामुखी डाँडा हो होइन, ज्वालामुखी थान। यो पारी सिमल के भन्छ, सिमल गएर के भन्छ, अनि यो रामकोट, त्यसको पछाडि धादिङ बेसी हो। धेरै टाढा छैन, 10-12 किलोमिटर टाढा हो। यो चाहिँ मेरो खेत हो, हाम्रो खेत हो। पुरै धान फल्न बेला हुन लागिसकेको छ। यो माथितिर पनि छ अझै, यो खेत हो। म हिजो पनि आएको, अस्ति पनि आएको, झन् अस्ति पनि आएको, सधैँ मल छर्नेदेखि सबै काम गर्नदेखि आइरहेको छु। अब पछि धान काट्न पनि आउनुपर्छ र लाउन पनि आउनुपर्छ र फेरि बोकेर उतै लानुपर्छ। हेर्नुहोस्, यो चाहिँ मेरो घर अनि मेरो कान्छी प्यारी यहाँ बसिरहेको छु। दाइ
ब्रेक भन्दा यारे ब्रेक भन्दा
ल ल ल ल लोकल कुखुरा किन्नुपर्छ अब। गजना कति पाउ भयो?
ठग्न हाल्नु पर्छ जितामा।
के गर्ने? ठुलो ढक छैन? कतिको? 1 किलोको?
1 किलोको छ, 2 किलोहरू त बरु नुनहरू
ए, आधा किलो छैन?
आधी पनि छ तर पाउहरू छैन क्या।
आधा किलो एकपल्ट गर्नु, 1.5 किलो गर्नु त।
1.5 किलो नि
1.5 किलो भए
1.5 किलो मुसिन चुन।
1.5 किलो हाल्नु न एकपल्ट, कस्तो लोकल कुखुराहरू यहाँ भाले त्यहाँनिर छ, ऊ कुखुरा बाख्रा।